ओके, हेलो फ्रेन्ड्स, तपाईहरुलाई नेपाली ब्लगर युट्युब च्यानलको अर्को एउटा नयाँ भिडियोमा फेरि पनि स्वागत गर्न चाहन्छु। र आजको यो भिडियोमा तपाईहरुलाई मैले कसरी तपाईले चाहिँ आफ्नो मोबाइल एप्लिकेसनबाट भर्चुअल भिजा कार्ड क्रिएट गर्न सक्नुहुन्छ त्यसको बारेमा बताउनेछु। र यसको लागि तपाईलाई कुनै पनि फी लाग्दैन, एकदमै फ्रीमा तपाईले भर्चुअल भिजा कार्ड बनाउन सक्नुहुन्छ। र यसमा इन्स्ट्यान्ट डिपोजिट कुनै पनि रकम तपाईले गर्नु पर्दैन। तपाईसित ब्यालेन्समा वालेटमा 0 रुपिस छ भने पनि तपाईले चाहिँ भर्चुअल भिजा कार्ड क्रिएट गर्न सक्नुहुन्छ। तर यो भर्चुअल भिजा कार्ड कतिको लिमिटसम्म अथवा कुन लिमिटसम्म युज गर्न सकिन्छ भन्ने एक्ज्याक्ट कुराहरू अहिले बाहिर आइसकेको छैन। र मैले बुझेअनुसार यो चाहिँ केही समयमा अनलाइनमा तपाईँले जस्तो फेसबुक पोस्टिङ हुन्छ, गिफ्ट कार्ड पर्चेज हुन्छ अथवा नेपालको अनलाइन सपिङ साइटहरू हुन्छ र विदेशका पनि जस्तो हाम्रो अहिले ब्याङ्कले प्रोभाइड गरिरहेको डलर कार्ड छ, त्यो लेभलको काम यो कार्डले काम गर्छ भन्ने कुरा चाहिँ मैले केही सुनेको छु। तपाईँलाई म प्रुफ पनि देखाउँछु एकछिनमा र तपाईँले साइडमा हेर्न सक्नु पनि सक्नुहुन्छ। मैले त्यो स्क्रिनसट पनि लगाइदिएको छु, एउटा वेबसाइटमा छ, एउटा ट्रस्टेड नेपाली अब टेक्नोलोजी रिलेटेड वेबसाइटमा नै यो कुराहरूलाई उल्लेख गरिएको छ। र मैले यसलाई पर्सनल रूपमा टेस्ट त गरेको छैन है, मैले एकचोटि यसलाई प्ले स्टोरमा एड गर्ने ट्राई गर्दाखेरि डिक्लाइन बाई ब्याङ्क भनेर चाहिँ आएको थियो। र I think यो अरू ट्रान्जेक्सनहरू तपाईँले नेपालको अन्डर नेपालभित्रको त सबैमा गर्न नै सक्नुहुन्छ। र यसको एउटा बेसिक राम्रो कुरा के छ भन्दा जस्तो तपाईँले ब्याङ्कबाट गर्नुहुन्छ भने तपाईँले इयरली बेसिसमा फी पे गर्नुपर्छ, तर तपाईँले यहाँबाट लिनु भने 1 रुपियाँ पनि फी पे गर्नु पर्दैन, भर्चुअल रूपमा हुन्छ। र यो लेभलको कार्ड नेपाली ब्याङ्कहरूले पनि अहिलेसम्म प्रोभाइड गरेको छैन। मेरो विचारमा यो सबैभन्दा उत्कृष्ट कार्ड हो र यसलाई कसरी क्रिएट गर्न सकिन्छ आजको यो भिडियोमा जानकारी दिनेछु। र आइएमई पे, हजुर सही सुन्दै हुनुहुन्छ, आइएमई पेले फर्स्ट टाइम नेपालमा यो फङ्सन लिएर आएको छ। र यो फङ्सनलाई कसरी युज गर्ने, कसरी योबाट कार्ड जेनेरेट गर्ने तपाईँले 1 मिनटमा गर्न सक्नुहुन्छ। 1 मिनट पनि लाग्दैन तपाईँलाई कार्ड क्रिएट गर्नलाई। तर तपाईँ एउटा कुरो यसमा एउटा कन्डिसन छ। कन्डिसन के छ भन्दाखेरि तपाईँको चाहिँ केवाइसी भेरिफाइड भएको हुनुपर्छ तपाईँको आइएमई पे वालेटमा, मतलब तपाईँसित नागरिकता हुनुपर्छ भन्ने नै कुरा नर्मल तपाईँले बुझ्दा हुन्छ। अथवा तपाईँको परिवारमा तपाईँको बाहेक अरू कसैको पनि आइएमई पे वालेट छ भने उहाँकोबाट तपाईँले क्रिएट गर्न सक्नुहुन्छ। र सेक्युरिटीको मामलामा म तपाईँलाई देखाउँछु पनि क्रिएट गरेर कसरी गर्न सकिन्छ, सबै प्रोसेसहरू, कार्डको डिटेलहरू कसरी आउँछ सबै देखाउँछु। र तपाईँलाई अब मैले बुझ्नु कि तपाईँले यदि यो कार्ड एकचोटि युज गर्नुभयो कुनै एउटा साइटमा लगेर र तपाईँले सम्झिनु त्यो साइट चाहिँ स्क्याम जाने साइट रहेछ, तपाईँको डाटा फिसिङ गरिरहेको छ भने तपाईँको एनदर ट्रान्जेक्सन गर्ने बेलामा यसका केही डिटेलहरू चेन्ज भएको हुन्छ। मतलब एकचोटि युज गरेको कार्डको डिटेलले अर्कोचोटि तपाईँले युज गर्न मिल्दैन र त्यसको लागि कार्ड चाहिँ अटोमेटिक अपडेटेड भइरहेको हुन्छ। त्यसले गर्दाखेरि चाहिँ तपाईँको चाहिँ एकदमै सेक्योर हुन्छ। सेक्युरिटीको कुरामा गर्ने भने अरूभन्दा सबैभन्दा भनौँ न नेक्स्ट लेभल सेक्युरिटी छ यसमा नेपाली ब्याङ्कहरूले प्रोभाइड गर्ने कार्डहरूभन्दा पनि। र होप तपाईँलाई आजको यो भिडियो राम्रो लाग्छ। यदि राम्रो लागेको छ भने भिडियो लाइक गर्नु होला र अगाडि लगेर मोबाइल स्क्रिनमा तपाईँलाई मैले देखाउँछु कसरी तपाईँले चाहिँ क्रिएट गर्न सक्नुहुन्छ आफ्नो पहिलो भर्चुअल भिजा कार्ड आफ्नो मोबाइलबाट, एप्लिकेसनबाट। र मैले तपाईँलाई आइएमई पेको लिङ्क डिस्क्रिप्सनमा दिएको छु। आइएमई पेमा कसरी जोइन गर्न सकिन्छ त्यो रिलेटेड पनि मैले अघि भिडियो बनाएको छु, केवाइसी कसरी गर्न सकिन्छ र तपाईँ त्यो आइएमई पे जोइन गर्दा पनि फ्रीमा केही बोनस पाउनुहुन्छ, त्यो कसरी लिन सकिन्छ त्यसको लागि चाहिँ मैले आई बटनमा पनि भिडियो राखेको छु र तल डिस्क्रिप्सनमा पनि एउटा भिडियो छ, त्यो भिडियो गरेर हेर्न सक्नुहुन्छ। र आज चाहिँ म केवाइसीहरू गरेर देखाउन तपाईँलाई, त्यसमा सबै कुराहरूको प्रोसेस तपाईँले त्यो गरेर चेक गर्नु। र त्यसपछि आजको यो भिडियोमा चाहिँ म तपाईँलाई डाइरेक्ट भर्चुअल भिजा कार्ड लिन सिकाउँछु। Let's move to the mobile screen. Keep watching this video. Okay, तपाईँ सिम्पल आफ्नो मोबाइल स्क्रिनमा जानु, त्यसपछि गएर तपाईँले प्ले स्टोरमा जानुपर्छ। प्ले स्टोरमा गएर तपाईँले चाहिँ आइएमई पे लेखेर सर्च गर्नु। सो आइएमई पे एप्लिकेसनलाई तपाईँले डाउनलोड गर्नुपर्ने हुन्छ। सिम्पल एप्लिकेसनलाई डाउनलोड गर्नु प्ले स्टोरबाट। र यसलाई रजिस्टर कसरी गर्ने मैले सिस्टम बताइसकेको छु, मैले ओपन गर्छु होइन एप्लिकेसन जस्ट देखाइदिनको लागि मात्र तपाईँलाई। र त्यसपछि तपाईँकोमा जतिसुकै ब्यालेन्स होस्, म चाहिँ अहिले 310 रुपिस ब्यालेन्स छ मेरो यो वालेटमा, तर यसले कुनै पनि असर गर्दैन। तपाईँले कसरी गर्ने, पहिला तपाईँले याद गर्नुहुन्छ भने वालेट भन्ने साइन मात्र थियो है, तपाईँको वालेट भन्ने साइन मात्र थियो, तर अहिले यहाँ कार्ड भन्ने पनि आएको छ। र अब यसमा तपाईँले बुझ्नुपर्छ कार्डको के के सिस्टम छ, म सबै कुराहरू भन्छु। सिम्पल म कार्डमा जान्छु। पहिला कार्डमा गएपछि देख्न सक्नुहुन्छ यहाँनिर एउटा यस्तो देखाउँछ, मलाई चाहिँ यहाँनिर यो देखाएको छ। तपाईँले यो डाइरेक्ट देखाउँदैन, तपाईँलाई क्रिएट गर्न भन्छ। तपाईँले जस्ट दुईवटा बटन क्लिक गर्नु, तपाईँको दुईवटा बटन क्लिकमा नै तपाईँको कार्ड जेनेरेट हुन्छ। यहाँ तपाईँको यदि केवाइसी भएको, तपाईँले केवाइसी चाहिँ भेरिफाइड गरेको हुनुपर्छ। तपाईँले मेरो भेरिफाई इमेल भनेर चाहिँ इमेल भेरिफाइड नभए जे भयो नि केवाइसी भेरिफाई गर्नुपर्छ। र मैले अर्निङको पनि भनेको थिएँ, यसबाट तपाईँले अर्निङ पनि गर्न सक्नुहुन्छ भनेर है। सो यसलाई अब यहाँनिर अर्निङको सिस्टम पनि छ, रिडिममा जानुभयो भने देख्न सक्नुहुन्छ। यहाँनिर 2000 पोइन्टमा तपाईँले चाहिँ 100 रुपिसको दरले त्यसरी रिडिम गर्न मिल्छ भनेर चाहिँ मेरो पोइन्ट छ, मैले रिडिम गरेको छु। यसको बारेमा छुट्टै भिडियो बनाएको छु जुन डिस्क्रिप्सनमा छ, मैले भनिरहेको छु सुरुदेखि नै। तपाईँले केवाइसी भेरिफाइड हुनु पहिला सुरु है। तपाईँको केवाइसी भेरिफाइड भएपछि बल्ल यो कार्डको अप्सनले काम गर्छ, नत्र तपाईँको कार्डको अप्सनले काम गर्दैन। केवाइसी भेरिफाई गर्न एकदम सजिलो छ, मैले भनिरहेको छु। डिस्क्रिप्सनमा लिङ्क छ अथवा आई बटनमा नि हेर्न सक्नुहुन्छ माथि। र अब यो आइसकेपछि तपाईँले यहाँनिर म म्यानेजमा जान्छु र म्यानेजमा गएँ भने मलाई दुईवटाको अप्सन देखाउँछ है। मैले क्रिएट चाहिँ गर्नु होला, जस्ट एक बटनमा क्लिक हुन्छ, क्रिएट हुन्छ, तपाईँको कुनै टेन्सन छैन त्यसको लागि। र यहाँ सी लिमिटमा जान्छु। यसको लिमिट चाहिँ तपाईँले एउटा ट्रान्जेक्सनमा म्याक्सिमम् 25,000 रुपियाँ यो तपाईँको कार्डको थ्रुबाट तपाईँले पेमेन्ट गर्न सक्नुहुन्छ, अथवा तपाईँले 25,000 रुपियाँसम्म पेमेन्ट गर्न मिल्यो एउटा कार्डको थ्रुबाट। र अर्को छ डेली ट्रान्जेक्सन। डेली ट्रान्जेक्सन तपाईँले एक दिनमा 50,000 रुपियाँसम्म मिल्छ।
र मतलब फेरि तपाईँ 30 दिनसम्म 50-50 हजार होइन, यसको मन्थली ट्रान्जेक्सन पनि लिमिट पनि 50,000 रुपियाँ छ। सो तपाईँले एक महिनामा 50,000 रुपियाँ युज गर्न सक्नुहुन्छ, मतलब वर्षको 60, सरी वर्षको 6 लाख रुपियाँ तपाईँले योबाट चाहिँ कार्डको थ्रुबाट ट्रान्जेक्सन गर्न सक्नुहुन्छ, बिना कुनै फी, बिना कुनै रिन्युअल चार्ज, केही पनि तपाईँले पे गर्नु पर्दैन, एकदमै 100% फ्री छ। तपाईँको पे गरेको साइडले कुनै कट गर्छ फीहरू भन्ने त्यो एडिसनल कुरा भयो। यो चाहिँ यसले दिएको सर्भिस हो, आइएमई पेले अहिलेको लागि फ्री छ, पछि भविष्यमा के होला थाहा छैन। र तपाईँले कार्ड युज गर्नुभयो र अब तपाईँ चाहनुहुन्छ अहिले केही समयको लागि यो कार्ड चाहिँ म युज गर्दिनँ भन्ने हो भने तपाईँले त्यहाँनिर लक कार्डमा तपाईँले क्लिक गर्नुपर्छ र त्यो चाहिँ टेम्पोररी तपाईँको कार्ड चाहिँ डिजेबल भएर डिएक्टिभ भएर बस्छ र तपाईँले पछि जति बेला मन लाग्यो त्यति बेला तपाईँले यसलाई एक्टिभेट गरेर युज पनि गर्न सक्नुहुन्छ। सो अब कार्डको डिटेल पाउनलाई चाहिँ तपाईँले यसमा क्लिक गर्नुपर्छ। म अहिले यसमा क्लिक गरेर तपाईँलाई देखाउन सक्दिनँ। यसमा क्लिक गरेपछि चाहिँ तपाईँको चाहिँ मेरो अहिले यहाँनिर म ब्याक गएँ भने यहाँनिर tap card to get detail भनेको चाहिँ यसमा क्लिक गर्नुपर्छ र यहाँनिर तपाईँले आफ्नो पिनकोड हान्नुपर्छ। सिम्पल तपाईँले पिनकोड हान्नुभयो भने तपाईँको अगाडि चाहिँ कार्डको डिटेल आउँछ। म तपाईँलाई अहिले त्यो कार्डको डिटेल त देखाउन सक्दिनँ किनकि यो भनेको भर्चुअल कार्ड भएर सबै डिटेल त्यसैमा हुन्छ। तपाईँले त्यो डिटेलमा जम्मा तिनवटा कुराहरू पाउनुहुन्छ, बुझ्नु होला। तिनवटा कुरामा पहिले तपाईँले कार्डको नम्बर पाउनुहुन्छ, जुन चाहिँ भिजा कार्ड हुन्छ, तपाईँले अगाडि लेखेको छ भर्चुअल भिजा कार्ड। र दोस्रो कुरो तपाईँले चाहिँ यसमा चाहिँ अब तपाईँको एक्सपायरी डेट पाउनुहुन्छ र तेस्रो सिबिबी नम्बर पाउनुहुन्छ। र यति मात्रैले त हाम्रो कार्ड हुँदैन र बाँकी डिटेल तपाईँले कहाँबाट युज गर्ने, कसरी तपाईँको डिटेल हुन्छ भन्दा तपाईँले यहाँ केवाइसी गर्दा जुन डिटेल प्रोभाइड गर्नुभएको हुन्छ, मतलब यहाँनिर तपाईँको नाम हुनसक्छ, मेरो नाम अमित पन्त छ र यदि अमित पन्त मैले त्यो कार्ड होल्डरको नाममा चाहिँ अमित पन्त अलरेडी हुन्छ, मैले त्यहाँनिर चाहिँ अमित पन्त राखिदिएँ भने तपाईँको कार्ड होल्डरको नाममा काम गर्छ यसले र यसरी हुन्छ। अब म तपाईँलाई एकचोटि गुगल क्रोममा लिएर जान्छु र गुगल क्रोममा लिएर गइसकेपछि सरी यहाँनिर म आइएमईकै देखाउँछु। मैले यहाँनिर देख्न सक्नुहुन्छ एउटा यो टेक साथी भन्ने वेबसाइट छ, मैले यसलाई रेफरेन्सको रूपमा युज गरेको छु र तपाईँले यहाँनिर भनिदिएको छ सिम्पल तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ IME is the first digital wallet in Nepal to provide virtual Visa card to its customer. Before it had to get it through the international website since no any bank could provide the virtual card. बुझ्नु होला तपाईँले चाहिँ यहाँनिर के भनेको छ, other international website since no any bank could provide the virtual Visa card. अहिलेसम्म कुनै पनि नेपाली ब्याङ्कले भर्चुअल भिजा कार्ड प्रोभाइड गरेको थिएन। तपाईँलाई फिजिकल भिजा कार्ड त अस्तिबाट नेपाल सरकारको रुल्स अनुसार प्रोभाइड गर्न थालिएको छ, तर भर्चुअल भिजा कार्ड प्रोभाइड गरेको थिएन, जुन चाहिँ यो आइएमई पेले फर्स्ट टाइम इन नेपाल गरेको छ। र चाहिँ with this integration now the KYC verified user of IME Pay can simply apply for it and obtain it instantly through the digital wallet for the free of cost. एकदमै फ्री अफ कस्ट तपाईँले यसलाई चाहिँ युज गर्न सक्नुहुन्छ र तपाईँले यो टेक साथीको यो वेबसाइटमा अथवा तपाईँले अरू कुनै पनि साइटमा आएर हेर्न सक्नुहुन्छ। यहाँनिर तपाईँलाई ट्रान्जेक्सन लिमिटका कुराहरू होइन, सो यहाँनिर भिजा कार्ड को चाहिँ अब ट्रान्जेक्सन गरेको चाहिँ यहाँनिर जेनेरेटेड सबै कुराहरू देखाएको छ। यसरी तपाईँले हेर्न सक्नुहुन्छ है। अब भिजा कार्ड कहाँ युज गर्न मिल्छ भन्ने कुराहरू पनि छ यसमा है। सो यसमा चाहिँ प्रिपेड डलर कार्ड जस्तै नै छ भन्ने कुराहरू आज यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ। म एकचोटि भिजा कार्डको यहाँनिर तपाईँलाई म देखाउँछु। सो यहाँनिर हेर्न सक्नुहुन्छ purchase e commerce from like Amazon साइटहरूबाट, Amazon जस्तो साइट, यो एकचोटि पज गरेर पढ्न सक्नुहुन्छ अगाडिपट्टि। यो virtual card can be beneficial to भनेर यहाँ लेखेको छ। सबै गिफ्ट कार्डहरू पर्चेज सबै कुराहरू छ, तर मलाई I don't know, मलाई एक्ज्याक्टली मलाई यो कुराहरू चाहिँ मैले टेस्ट गरिसकेको छैन र म अर्को भिडियोमा तपाईँलाई टेस्ट गरेर लाइभ टेस्ट गर्नेछु र हुन्छ कि हुँदैन त्यो पनि देखाउनेछु। सो भिडियोलाई लाइक गर्नु अवश्य नछुटाउनु, यो भिडियो तपाईँहरू सबैको लागि हेल्पफुल होस् र यसरी नै नेपाल डिजिटल रूपमा अगाडि बढ्दैछ। सो यो भिडियोलाई लाइक गर्नु, च्यानलसित जोडिनु, online earning related, blogging related र टेक्नोलोजी रिलेटेड अपडेटहरू लिएर म सधैँ आउने नै गर्दछु। र अर्को भिडियोसम्मको लागि भिडियोलाई हाम्रो पुरानो भिडियोहरू हेर्न सक्नुहुन्छ, च्यानलमा गएर भिजिट गर्नु र भिडियोलाई लाइक गर्नु, च्यानल सब्सक्राइब गरेर आएपछि आउने बेल नोटिफिकेसनलाई अवश्य पनि प्रेस गर्नु होला। Have a good time. Jay Nepal.